लासो फ्याफुल्ला, गुड मर्निङ तासी धेले। आज बिहान बिहानै माइला बाजेको घरमा आइपुगेको थियो, पुरा साङ उस गरेको रहेछ। ल माइला बाजेले यहाँ पुरा साङ पठाएको छ, आज साङ दाम्न पाइयो। माइला बाजे आज निकै उस भएर रहेछ नि त। अनि तपाईँको घरमा त कान्छा बाजेले पुरा पूजा गर्दै हुनुहुन्छ। टिङ डिङ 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 डिङ। यो चाहिँ हाम्रो गाउँको गुम्बा हो भन्नु हुन्छ, गुम्बा जस्तै माइला बाजेले बनाउनु भएको प्राइभेट हो यो चाहिँ। ए छुर्तेनहरू लङदर लुङदार धर्जुहरू पुरा साङ ताप्नु पाइयो आज बिहानै बिहानै। रोग जाने भयो यार। सघाउनु भयो।
सक्यो। यहाँ सङ्घ गरिदिएको नि बुढोले।
यो साङ चाहिँ के को विषयमा हो वास्तवमा?
यो हजुर रिभोसँग गरिदिएको कुम्बोमा।
रिभोसाङ यो उँधौली उम्बौली भन्ने खालकै हो।
होइन, यो त सकिन्छ दिनदिनै गरे नि राम्रो हुन्छ नि।
ए
अब बुढोले आउँदैन। यो रिभोसङ चाहिँ यो सबैलाई हुने हो, हाम्रो गाउँलाई सबै घरलाई हुने हो,
एक ठाउँमा गरेपछि पुरै गाउँको घरलाई भयो।
सबैलाई हुन्छ यो रिभोसङ।
ए रिभोसाङ भनेको त्यस्तो हो।
कहिले कहिले अनि यो एक ठाउँमा गरेपछि यो सबैलाई हुने रिभोसङ।
ए यो सक्यो भने दिनकै गर्दा पनि फरक पर्दैन,
यो पर्दैन, तर यो वर्षमा एकचोटि चाहिँ यो गरे झन् राम्रो, दिनै गरेको राम्रो, राम्रो त्यो गर्नुपर्छ।
वर्षमा एकचोटि चाहिँ अनिवार्य गर्नु पर्यो।
यो त गरिरह्यो भने त धेरै राम्रो हुन्छ। यो रिभोसङ चाहिँ अर्को सङ्घहरू हुन्छ, त्यो चाहिँ त गरिरहन्छ, यो चाहिँ धेरै मान्छेले यो गरिरहँदैन कि।
ए अच्छा, यो चाहिँ रिभोसाङ भन्ने चाहिँ त्यस्तो हो।
यो चाहिँ सबभन्दा एकदम राम्रो सङ्घ, यो चाहिँ पुरा सबैलाई हुने।
ए अच्छा, भनेपछि त हामीले त्यो फुटबलमा जितेर लिएर आएको कप त त्यहाँ रहेछ अहिलेसम्म यार, भच्चेकमा जितेर लिएर आएको।
यहीँ आएर रहेछ।
भलिबलको पनि थियो, कता गएछ त्यो चाहिँ।
भलिबल होइन
स्वर्गीय ईश्वरलाल तामाङ 52 38 0 59 LNK 4 3rd GR को रहेछ।
यो ओलाङको
खरीबोटमा विक्रम सम्वत आदर्श। ए हाम्रो ईश्वरलाल बाजेको नामबाट आएको मूर्ति हो त्यो। ए भनेपछि यतापट्टि चाहिँ कसको रहेछ?
त्यो माथि दाइबाट
सुनबहादुर दोङ। अच्छा, हाम्रो प्रवीणाहरूको बाजेको। बाजेको यहाँ बत्ती बाल्ने ठुलै उस रहेछ यहाँ। स्लिपिङ बुद्ध पनि रहेछ यहाँ, खताले छोपेछ।
त्यसरी बुद्ध सुतेर बसेको थियो।
हाम्रो गाउँको गुम्बा चाहिँ यस्तो छ है भित्रबाट। भूकम्पले भत्काएर यस्तो भएको, अझ योभन्दा राम्रो थियो है पहिलाको त। घर पनि ठुलो, ढिँग्रोहरू पनि तिन तिनवटा रहेछ यार। बत्ती सत्ती पुरा रेडी गरेर राखेको रहेछ बाजे बुढीले। तेल भर्दैछ मिसिनमा यहाँ अपरेटर साहब। कामको लागि तयारी सबै रेडी छ। अनुगमन निकै चर्को चल्दैछ हाम्रो ताप्लेगीको।
खन्नु चाहिँ मजासित खन्नु लाउनु है।
जालीको काम यता हुँदैछ। हामी चाहिँ एकछिन यता निक्लेर बाटो साटो के कसो गरेछ भनेर हेर्दै आएको थियो। आउँदाखेरि साथीभाइहरू, ज्वाइँहरू, भेनाहरू, भाइहरू सबै छ।
हामी यसरी चाहिँ बाटोमा चाहिँ बाटोको निरीक्षण निकै राम्रोसँगै गर्दैछौँ हामीले।
बाटोको निरीक्षण।
अझै पनि भनेको नमानेको ठाउँमा चाहिँ नि हामीले, ओइ कहाँ गयो तिनीहरू आएन, भनेको नमानेको ठाउँमा त हामीले त भटक्न खन्नु लाउने नि। ल यहाँतिर चाहिँ जाली हाल्दैछ उ त्यहाँसम्म। अब यतातिर चाहिँ के के हुन्छ कुनि, ढलान हुन्छ कि ग्राभेल हुन्छ। नाप्नु चाहिँ ढलान नापेको छ अरे भनेर सुनेको थियो, हेरौँ के हुन्छ। के हो दिउँसै टिलिली टल्क्या त लाइट त यार।